श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईज्यूलाई पनि स्वागत स्वागत भन्न चाहन्छु। एकचोटि जोरदार ताली बजाउँ होला हौ। मैले उहाँको नाम किन अन्तिममा लिएँ भने एउटा सानो हाम्रो पहिला पहिला कार्यक्रम गर्दा प्रमुख अतिथिको नाम लिन्थ्यो, तर अहिले चाहिँ मैले तलबाट सुरु गरेर अन्तिममा उहाँको नाम लिएँ। यो कारण चाहिँ हामी पहिला, हामी पहिला अर्थात् म पहिला अर्थात् तपाईँ पहिला है। त्यसैले तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यहाँ जसरी जसरी तपाईँहरू बसिराख्नु भएको छ, एकछिन हल्ला नगर्नुहोला। यहाँ विशिष्ट विशिष्ट व्यक्तित्वहरू मैले देखिरहेको छु। सामाजिक सञ्जालको मार्फतबाट हाम्रो परिचय राम्रै छ, तर नाम मात्र थाहा नभएको हो। यहाँ सम्पूर्णलाई मैले यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। र हाम्रो कार्यक्रम भनेको भेला बोलाएको बेला मात्र होइन, श्रमदान गर्दा हाम्रो ठुलो जमात चाहिएको छ। अहिले त्यो जमात 300-400 को हाराहारीमा किर्तिपुरमा लडिराखेका छौँ। यहाँ हेर्नुहोस्, मेरो त काँडै काँडा, यहाँ जता यसो पिल्साउँछु काँडै मात्रै निस्किन्छ। अर्थात् यो देश बनाउने हुटुटी, हामी सबैमा यो हुटुटी हुनुपर्छ भन्ने मैले अपेक्षा राख्छु। किर्तिपुरमा ठुलो हामीलाई अब सङ्घर्ष छ, त्यहाँ पार्क बनाउने अरे। पार्क बनाउनमा सबैभन्दा पहिला धरानको नाम लिनुभयो हाम्रो महावीर पुन्ज्यूले। धरानकाहरू त बाठो छौ त पार्क बनाउनु, गर न त भन्नुभयो। भनेपछि तपाईँहरूमा हामीलाई के विश्वास गर्नुभएको छ उहाँले, धरानमा पार्क बनाउनेहरू साह्रै बाठो छ पार्क बनाउनु भनेर हामीलाई जिम्मा दिनुभएको छ है। त्यो कामको लागि यहाँहरू सम्पूर्णलाई जोडिन अनुरोध गर्छु म। र विभिन्न माध्यमबाट हामीलाई सामाजिक तपाईँको विभिन्न किसिमको सहयोग गरिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई पनि म यहाँबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। म धेरै समय लिन्न। यहाँ विभिन्न टिका टिप्पणीहरू भइराख्दा हामी कसैलाई पनि चिठी काटेर बोलाउने समय छैन, त्यो प्रविधि त्याग्नुपर्छ भन्ने हामीले गरेका छौँ। आउनुहोस्, खुल्ला हृदयले तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँको क्षमता के हो, तपाईँले आँट्नुपर्ने अवस्था आएको छ। त्यसैले यिनीहरू मात्रै बाठो हुन्छ भन्नेतिर नजाउँ, तपाईँसँग भएको क्षमता आउनुहोस्, जोडिएर काम गरौँ। यति भन्दै श्रमको अभियानमा सबै जोडिनुपर्छ। हाम्रो अरू कुनै अभियान हुँदैन, हाम्रो जिन्दाबाद मुर्दाबादको कुनै नारा हुँदैन, हामी सडक जाम गरेर कुनै यात्रा गर्दैनौँ। तर श्रमको लहर चाहिँ यसरी चलाउँ कि माटो हल्लियोस्, एकचोटि हामीले बेल्चा चलाउँदा माटो हल्लियोस्, धरती कामोस्, त्यो नै हो हाम्रो नारा। म धेरै लामो भाषण गर्न चाहन्न। एकचोटि जय श्रमदान भनौँ, जय श्रम संस्कृति। हवस् त, धन्यवाद।
धन्यवाद छ जितेन बान्तावाज्यूलाई। र आज यस कार्यक्रममा उपस्थित भएर सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिसक्नु भएको छ।